व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरकारले सुकुम्बासी समस्या समाधान गर्नका निमित्त गरेका काम कारबाहीलाई लिएर यतिखेर विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। कतिले लामो समयदेखि अल्झिरहेको समस्यालाई समाधान गर्नका निमित्त सरकारले लिएको पहल कदमी भन्दै यसको प्रशंसा गरिरहेका छन् भने कतिपयले सुकुम्बासीहरूको बिजोग गरेको र मानवीय संवेदनालाई ख्याल नगरेर नृशंस तरिका सरकारले देखाएको भनेर यसको आलोचना भइरहेको छ। आखिर मानवाधिकारको दृष्टिकोणबाट हेर्दा नेपालको सुकुम्बासी समस्या समाधानका विकल्पहरू के हुन सक्थे र अहिले सरकारले गरेको यो काम के सही छ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्याल। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
ल, मानवाधिकार कर्मीहरूलाई चाहिँ के लागिराखेको छ अहिले जे दृश्य परिदृश्यहरू देखा परिरहेको छ नि, विशेष गरी सुकुम्बासी समस्या समाधानका निमित्त सरकारले गरेको यो पहललाई तपाईँहरूको चस्माले चाहिँ कस्तो देखिरहनु भएको छ?
एउटा त सरकारले एउटा आफ्नो नियमित काम या केही सुधारका पहलका कामहरू गर्ने कुराहरूलाई स्वाभाविक रूपमा लिनुपर्ने अवस्था पनि रहला, तर सरकारले गरेका काम कारवाहीहरू अहिले जसरी यो मध्यबर्खामा मान्छेहरूलाई भन्दाखेरि हामी चाहिँ त्यहाँबाट उठासी स्क्रिनिङ गर्छौँ, को हो असली सुकुम्बासी, को हो नक्कली चाहिँ त्यसपछि स्क्रिनिङ गर्छौँ र हामी सेटल गर्छौँ भन्दै यो मध्य बर्खामा यो तरिकाले नृशंस तरिकाले न बालबालिकाको शिक्षाको सरोकार छ, न रोगी वृद्ध तपाईँको असहायको चाहिँ वासस्थान या खानपानको सरोकार छ। यसरी चाहिँ डोजर चलाइएको छ कि मानौ त्यो युद्ध क्षेत्र हो र युद्ध क्षेत्रमा चाहिँ अर्को पक्ष लडाइँ गर्न आएको छ, त्यस कारणले सरकारले ध्वस्त पार्नुपर्छ भन्ने तरिकाले जुन खालको चाहिँ व्यवहार अपनाइयो त्यो व्यवहार चाहिँ मानवोचित व्यवहार होइन भन्ने हाम्रो दृष्टिकोण छ।
अनि मानवाधिकारको निलो ज्याकेट लगाएका व्यक्तिहरू देखिँदैन त त्यहाँ, होइन?
हामीले त्यो विषयलाई अब्जेक्सन गर्नेदेखि, बोल्नेदेखि, भन्नेदेखि सबै काम गरेका छौँ र हामीले गएर
तर कसले सुन्यो खै? तपाईँहरूले कहाँ बोल्नुभयो, कहाँ कसले सुन्यो खै, के छ तपाईँहरूको उपस्थिति कहाँ छ भने क्या, होइन? यो दोहोरो कुरो भइरहेको छ। एकातिर सरकारको प्रशंसा भइराखेको छ, अहिले तपाईँले भन्नुभयो अहिले सरकारले गरेका काम कारबाहीहरूको प्रशंसै गर्नुपर्ने अथवा अन्यथा भन्न नहुने अवस्था छ, त्यो अवस्था किन छ? अरू कुरा मध्यबर्खा भन्नुभएको छ, अहिले मध्यबर्खा होइन, मध्य वैशाख होइन? यो मध्य वैशाखमा पानी त यति गरेर पऱ्यो एउटा समयको, तथा पानी पर्ने समय त यो होइन, होइन? यो तपाईँहरूको यो किन एकातिर सरकारको आलोचना गर्नेहरूको जमात देखिएको छ, अर्कोतिर प्रशंसा गर्नेहरूको यो खालको अवस्था देखिएको छ, किनकि जे छ त्यो सत्यलाई सत्य, झुटलाई झुट भन्नु।
त्यसरी ठिक छ। सुशीलजीले भनेको कुरालाई सुशील होइन, सत्यलाई सत्य भन्ने, असत्यलाई असत्य भन्ने। सुशीलजीले के भन्नुभयो त्यो ठिकै कुरा हो। यो मध्य वैशाखै हो, गनेर ल्याउँदाखेरि पानी परिरहेछ, मान्छे भिजिया छ, त्यसले पारेको असर, त्यसले पारेको अव्यवस्था र त्यसबाट मान्छे पीडित हुनु परेको कुरालाई चाहिँ मैले मध्य बर्खा भने हो, त्यसमा गल्ती केही छैन। एउटा दोस्रो कुरा चाहिँ के हो भनेदेखि सुकुम्बासी बस्ती या अव्यवस्थित बसोबास गरेका व्यक्तिहरू बसोबास गरेको बस्तीका चाहिँ सम्पूर्ण व्यक्तिहरू चाहिँ त्यसमा अनिवार्य आवश्यकता र औचित्यताको सिद्धान्तले चाहिँ अनिवार्यता नभएको र त्यसलाई बेनिफिसरीका हिसाबले प्रयोग गरेर अरू चाहिँ जो अति विपन्न परिवारका मान्छेहरू छन् यिनीहरूबाट लाभ लिएर बसेका कारणले सरकारले त्यसलाई स्क्रिनिङ गर्नै पर्थ्यो, सरकारले त्यसलाई छानबिन गर्नै पर्थ्यो। सरकारले तपाईँको चाहिँ जो मान्छे पहुँच छ, जसको चाहिँ तपाईँको चाहिँ सुकुम्बासी भन्ने दर्जा प्राप्त शब्दको अर्थसँग मिल्दैन या उसलाई त्यहाँ बस्ने बाध्यता भन्दा नि उसको कमाइ खाने भाँडो थियो, त्यो विषय समाधान गर्नै पर्थ्यो। त्यो हिजोदेखि गर्नुपर्ने थियो, हिजो गरिएन होइन, त्यस कारणले गर्नै हुँदैन भन्न हुँदैन, त्यो गलत हुन्छ। तर त्यहाँनिर काम गर्दै गर्दाखेरि पनि किन समर्थन गर्नुहुन्छ, किन आलोचना गर्नुहुन्छ भन्नु हो नि तपाईँले। जे देखियो त्यसलाई समर्थन, जे देखियो त्यसलाई आलोचना हो नि। समर्थन र आलोचना चाहिँ तपाईँको त्यसको गुण र दोषका आधारमा। तर जुन काम गर्दाखेरि मानवोचित व्यवहार गर्नुपर्ने थियो, मान्छेहरू जसको चाहिँ तपाईँको अन्य विकल्प छैन, कतिपय मान्छे शारीरिक रूपले सक्षम होलान्, अझ विकल्प खोज्न सक्लान्, कतिपय मान्छे त्यसको पनि सक्षमता छैन, ती व्यक्तिहरूलाई यो भद्रगोल पारेर यो तपाईँको चाहिँ मान्छेले देख्दा पनि गाजाको चाहिँ इजरायलले हानेको गाजा जस्तो देखिने गरी गर्नुभन्दा ती व्यक्तिहरूलाई अगाडि नै स्क्रिनिङ गरेर उनीहरूको उचित सेटलमेन्ट गर्न सक्नु पर्थ्यो, गर्न सकिन्थ्यो, त्यो काम गरिएन।
भन्ने हाम्रो धारणा हो।
त्यो त अहिलेसम्म न्यूनतम होइन, सुन्नु न, अहिलेसम्म न्यूनतम एउटा मानवीय वातावरण पनि नपाएर बसिरहेका होइन, त्यो गनाउने नदीको निकै नजिक झिङ्गा फोहोर होइन, त्यस्तो खालको प्लास्टिकले बारेर बसिरहेको त्यो त्यत्रो धेरै सङ्ख्या थिए त्यहाँ, सुकुम्बासी कति थिए, हुकुमबासी कति थिए, अनेक खालका टिका टिप्पणी हुने गरेको छ।
यो काठमाडौँको हकमा मात्र बोल्दैछु है अहिले म।
अहिलेसम्म के हेरेर बसेको थियो कि मानव हाम्रो अहिलेसम्मको सरकारले, अहिलेसम्मको अवस्थाले? तपाईँहरू हुनुहुन्छ यहाँ मानव अधिकारको कुराकानी गर्ने, यो देशमा नागरिक समाज नै छ, मिडिया नै छ, सबै कुरो छ, तथापि अहिलेसम्म त्यो अवस्था जुन नाजुक अवस्थामा बाँचिरहेका थिए एउटा अमानवीय ढङ्गले, आज हटाउँदै गर्दा फेरि अर्को अमानवीयता प्रदर्शन गर्यो भनेर एक कोणबाट आलोचना, अर्को कोणबाट प्रशंसा, त्यस्तो हुन्न नि कुनै घटना त
यस, हुन्छ हुन्छ हुन्छ। एउटै घटनाको पनि एकै व्यक्ति उप भएको घटना होइन त्यो। त्यसकारणले आवश्यकता थियो,
हटाउन आवश्यकता थियो।
आवश्यकता थियो, आवश्यकता नभएको होइन।
अनि
यो मैले अहिले काठमाडौँको मात्र कुरा गरिरहेको छु है, बाहिरको हकमा फरक कुरा लागु होला। आवश्यकता थियो, आवश्यकता हुँदाहुँदै पनि काम गराइ चाहिँ मानवोचित हुनुपर्छ र त्यसको परिणाम पनि मानवोचित हुनुपर्छ, परिणाम पनि पोजिटिभ गर्नका लागि हुनुपर्छ, ह्युम्यान डिग्निटी सहितको हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले अब्जेक्सन गर्ने नै हो।
हिजोको त्यो बसाइ ह्युम्यान डिग्निटी सहितको थियो भने
अब यहाँलाई अलिकति यहाँले पनि जानकारीमा त भएकै कुरा हो, यो म तपाईँसँग छलफल गर्दै छैन, टेलिभिजनसँग गर्दैछु। सुकुम्बासी या अब मैले त सुकुम्बासी पनि भनेको छैन, अव्यवस्थित बसोबास क्षेत्रका बासिन्दाहरू भन्ने गरेको छु। सुकुम्बासी भन्दाखेरि चाहिँ अब सम्पत्ति भएका, सबै कुरो भएका मान्छेहरूलाई सुकुम्बासी भन्दा मर्का पर्छ क्या, त्यो मर्का पार्न हुँदैन मान्छेलाई। अब तपाईँको त्यो क्षेत्रमा बसोबास गर्ने मान्छेहरू दुई तीन तरिकाबाट त्यहाँ आएका, हिजो थियो कि थिएन भन्ने कुराको छलफल र तपाईँको केही ठाउँमा छोडेर अरू ठाउँमा तपाईँको धन्न धन्नै पक्कीदेखि सबै सर्वसम्पन्न हिसाबले पनि बसेकै हुन्। त्यो घरवाला भन्दा नि घरभित्र बस्ने मान्छेहरू जुन छन् नि, उनीहरूसँग पनि आश्रय लिएर बस्ने, उनीहरूभन्दा विपन्न छन् नि, समस्या उनीहरूको हो अहिले सबभन्दा बढी।
त्यही त, उनीहरूको जिन्दगी चाहिँ तपाईँले भने जस्तो ह्युमन डिग्निफाइड खालको थियो त हिजो बस्दै गर्दा थिएन नि त होइन।
सरी, म भन्दैछु। अब त्यहाँ दुई तीन तरिकाले मान्छेलाई सेटल गराइयो। एउटा चाहिँ राजनीतिक दलहरूले आफ्ना नजिकका मान्छेहरूलाई आफ्ना समर्थकहरू हुने कारणले जुलुस बाटा होइन सबै कुरामा प्रयोग हुन्छ भनेर एक खालका मान्छेलाई आश्वासन दियो, झुट्टा आश्वासन दियो, तर उनीहरूले त्यसलाई वैध सम्झिए। उनीहरूले चाहिँ हामी दर्ता गरिदिन्छौँ, बागमती किनार दर्ता गरिदिन्छौँ, विष्णुमती किनार दर्ता गरिदिन्छौँ भन्दाखेरि उनीहरूले वैध सम्झिएर बसेर आफ्नो खर्च गरे। एउटा दोस्रो, ती बसिसकेका मान्छेले ओहो यहाँ त बसेर हुँदो रहेछ, यहाँ त भाडा उठाएर खाने हो भनेर बाँकी मान्छेलाई त्यो तपाईँको चाहिँ जग्गा बिक्री गरे होइन। त्यो कुरा चाहिँ योभन्दा अगाडि पनि हटाउने पटक पटक कुरा र सुकुम्बासी समस्या समाधान गर्नका लागि बनेका आयोगहरू छन्, ती सबै आयोगहरूले काम गर्न नसक्नुको कारण चाहिँ के छ भने राजनीतिक स्वार्थका रोटी पोल्नका लागि ती मान्छेहरू प्रयोग हुने, आन्दोलनमा ती मान्छे चाहिने, समर्थनमा ती मान्छे चाहिने, त्यस कारणले ती मान्छेका त्यो नारकीय जीवन भएको ठाउँमा पनि, राम्रै भएको ठाउँ पनि छ है, त्यो सबैलाई नारकीय नभनौँ, जस्तो तपाईँको चाहिँ बागमतीको थापाथलीमा बसेको जस्तो अन्तको स्थिति होइन है। त्यो मान्छेहरूलाई तपाईँको विभिन्न बहानामा त्यहाँ बस्ने सम्पूर्ण मान्छे दुखी पीडित तपाईँको अति विपन्न मान्छे चाहिँ त्यहीँ पैसा तिरेर बस्ने र त्योभन्दा बाहेकका मान्छेहरू चाहिँ जसलाई सुकुम्बासीमा चाहिँ नाम दर्ज भएको छ, सुकुम्बासीमा नाम दर्ज भएका धेरैजसो मान्छेहरूले चाहिँ त्यसलाई कमाई खाने भाँडोका रूपमा प्रयोग गर्ने, त्यो भएको कारणले पनि हिजो यो समाधान हुन नसकेको हो। र यो विषयमा विभिन्न कोणबाट विभिन्न एङ्गलबाट छलफल हुने, आवाज उठ्ने, यसलाई चाहिँ तपाईँको व्यवस्थित गर्नुपर्छ, मानवोचित व्यवहार हुनुपर्छ, स्वास्थ्य हुनुपर्छ भनेर बेला बेलामा कुरा नउठेको होइन, त्यो हामीले बिर्सिनु हुँदैन।
त्यही त। तर अहिले सरकारले जुन ढङ्गबाट समस्या समाधान गर्ने प्रयास गर्यो अथवा खिल निकाल्न लाग्यो भनौँ न, यो खिल बनेर बसिया थियो, खिल उकाउने बेला भन्ने यहाँ छैन क्यारे होइन, राजसभा सभापति त्यही शब्द प्रयोग गरिरहनु भएको छ क्यारे। त्यसो भए ठिकै छ, यो बिग्रेन केही पनि होइन।
अब उहाँले प्रयोग गरेको शब्द कता पुरो थाहा भएन हामीलाई।
यहाँ होइन, मैले भनेको चाहिँ यो अहिले जुन ढङ्गबाट समस्या समाधान गर्ने प्रयास गरिरहेका छ होइन, अहिले होल्डिङ सेन्टरमा बसेका व्यक्तिहरूको अस्तिसम्म अलि नाजुक स्थिति थियो, अहिले केही सुधारिएको छ त्यहाँको व्यवस्था भन्ने छ, बालबालिकाको विद्यालय छुटेको छ, पढाइ लेखाइ के हुने यो अवस्था थाहा छैन। यो जे अवस्था छ यो ठिकै हो, यो अवस्थामा खिल निकाल्ने बेला यस्तै हुन्छ, यसलाई यो स्वीकार्य छ, यो स्वीकार्य छैन।
होइन होइन होइन, यो भन्नु त्यो भन्न पाइँदैन। एउटा पनि व्यक्तिको, नाबालकहरूको, सबैको, हरेक ह्युम्यानको ह्युम्यान डिग्निटीदेखि उसलाई तपाईँको यो देशको कानुन, यो देशको संविधानले दिएको चाहिँ तपाईँको प्रत्यार्जन गर्छु भनेको अधिकारमा दुरुपयोग हुने या त्यो अधिकारमा अवरोध खडा गर्ने काम चाहिँ कसैले गरेको कुरा स्वीकारयोग्य हुँदैन।
अहिले तपाईँको चाहिँ बालबालिकाको स्कुलका विषय छन्, बालबालिकाको स्कुल भत्किएको अवस्था छ। त्यसपछि होल्डिङ सेन्टरको नि अस्तिसम्म तपाईँको चाहिँ मान्छेहरूलाई प्रवेश गर्न नदिएको अवस्था हो, होइन? सञ्चार माध्यमलाई प्रवेश गर्न नदिएको अवस्था हो। हामी जाँदाखेरि पनि तपाईँको चाहिँ फोटो नखिचिदिनुहोस् भनेको अवस्था पनि हो, भनेकै हुन्।
अनि खिच्नु भएन मान्नुभयो तपाईँहरूले?
कहाँ भनियो त, खिच्यो होला नि फोटो त, नत्र भने सामाजिक सञ्जालमा कहाँबाट आउँछन् त, हामीले हाले होला नि त, होइन?
होला नि, किन खिचे?
हाम्रैमा पनि त होला नि त, हाम्रै चाहिँ तपाईँको
होला कि हो, सिधा भन्नुहोस् न, किन सत्तादेखि डराउने क्या तपाईँहरू सबै किन हो?
मेरै साइडमा भएको पनि त होला। किन डराउने, कोसँग डराउने?
अलि शक्तिशाली आइसकेपछि होइन, अब अलिकता हच्किने, सेल्फ सेन्सरसिप गर्ने के यो पनि के हो यो?
तपाईँहरू त्यस्तो गर्नुहुन्छ?
तपाईँहरू भन्नु न, होला नि त फोटो खिच्यो होला नि, खिच्यौँ हामीले, मानेनौँ यो, किनभने सार्वजनिक स्थलमा सुकुम्बासीलाई राखेका ठाउँमा फोटो भिडियो खिच्न पाउने न यो नैसर्गिक अधिकार हो अथवा संवैधानिक अधिकार हो भन्न सक्नुहुन्न क्या तपाईँहरू?
होइन, हामीले पोस्ट गरेका फोटोहरू, हामीले
कुरो चपाएर कुरा गर्न थाल्नु भएको छ, जिब्रो चबाएर।
पोस्ट गरेको फोटोहरू तपाईँले देख्नुभयो होला। त्यसपछि अब कुरो चपाएको चाहिँ कहाँनिर हो थाहा भएन, तर मैले तपाईँसँग गफ गर्दैछु नि, टेलिभिजनसँग गर्दैछु है।
ल भन्नुहोस्।
त्यस कारणले गर्दाखेरि हामीले खिचेका फोटोहरू साइडमा हालेका छौँ, देखाएका छौँ, हामी बोलेका छौँ। तर बोल्दा बोल्दै पनि यो सरकार तपाईँको कसैको कुरो सुन्दैन, कहीँनिरबाट सुन्दैन, विभिन्न एङ्गलबाट भन्न लाउने हो कि भन्ने कुराले पनि चाहिँ कतै न कतै मान्छेहरूले व्यक्तिहरूको हारगुहार पनि त छ नि भन्दा त्यो स्रोत पनि प्रयोग भएन र यो सरकारको कानसम्म हामीले यी कुराहरू पुर्याउन सकेका छैनौँ।
होइन, सरकारले कुरो
यही जस्ता टेलिभिजनमा 5-6 वटामा यही कुरा भनियो होला। हामीले स्टेटमेन्ट निकाल्यौँ, होइन? हामीले फेसबुकहरूमा पोस्ट पनि गऱ्यौँ, ट्विटरमा पोस्ट पनि गऱ्यौँ, हामीले सम्पर्क व्यक्ति पनि
तपाईँहरूको नि विश्वसनीयता र साख गुम्यो क्या, त्यस कारण जनताले विश्वास गरेनन् नि, वास्ता गरेनन् नि।
होइन, प्रधानमन्त्रीले वास्ता गरेनन्।
होइन, कार्यपालिकाले सुन्दैन क्या यो व्यवस्थामा, सुन्ने न्यायपालिकाले हो, न्यायपालिकाले कार्यपालिकालाई सुन्ने बनाउँछ, उसले दिन्छ आदेश। खै त त्यो तरिकाबाट गइया छैन त, कार्यपालिका सिधै कहाँ कुरो सुन्छ यो व्यवस्थामा? सुन्दैन, ऊ काम गर्छ, उनीहरूको काम गर्छ।
होइन, लोकतान्त्रिक प्रणालीमा यो
उसलाई सुनाउने भनेको चाहिँ न्यायालय हो नि त। न्यायालयले यदि अन्याय भएको छ भने, मानवाधिकारको उल्लङ्घन भएको छ भने तत्काल न्यायालय प्रोएक्टिभ हुनुपर्थ्यो होला, तपाईँहरू जानु पर्थ्यो होला।
होइन, अहिले व्यवस्था फेरियो र मैले त फेरिया देखाएको छैन।
खै त नफेर्या भयो, खै कोही सुन्दैन त्यसो।
होइन, व्यक्ति फेरियो या व्यक्तिको आचरण फेरियो आफ्नो ठाउँमा छ। लोकतान्त्रिक प्रणालीमा कुरो सुन्दैनन् यो व्यवस्थामा भन्ने हो भने त्यो चाहिँ होइन, यो व्यवस्थामा सुन्दैन, कार्यपालिकाले सुन्दैन भन्ने हो भने त
कुरो कहाँ कार्यपालिकाले कार्य गर्छ, सुन्दैन भनेको क्या? सुन्ने न्यायपालिका हो भने कार्यपालिकाले कुरो काम गर्छ, कामहरूले कानुन अनुसार गर्छ भन्छ, ऊ कानुन बिग्रिया छ, मिचिया छ, हनन भएको छ भने न्यायपालिकाले झकझक्याउँछ तुरुन्तै, अहिलेको अहिले स्टे अर्डर दिन्छ होला।
ए
खै त के बिदा पारेर गरे भएर हो कि काम यस्तो भए?
खै अहिलेसम्म न्यायपालिकामा गएको रिट पनि यत्तिकै बसेको छ, होइन?
अनि तपाईँ त अधिवक्ता पनि हुनुहुन्छ, न्यायालयको पनि साथ गुम्दिएका हो कि विश्वसनीय?
गएको रिट पनि हामीले त्यो बोकेर कुद्न सक्दैनौँ, अदालतलाई हामीले केही भन्न सक्दैनौँ, हामी प्रक्रियामा जान सक्छौँ।
अदालतलाई झकझकाउने पनि त काम होला नि त, अदालत फेरि देख्दैन, ऊ सुन्छ मात्रै।
न्यायपालिकामा रिट पनि छ, रिटमाथि सुनवाई नभएको पनि छ, होइन? त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिलाई यहाँलाई मैले निर्लज्ज भएर भन्नुपर्दाखेरि हामी चाहिँ तानाशाही शासनतिर उन्मुख छौँ, फासिजम भन्छ यसलाई, निर्वाचित भएर आइसकेपछि हामी त्यतापट्टि उन्मुख छौँ। र अहिलेको सरकारसँग न्यायालय पनि डराएको छ, खुला मूल्य भन्नुपर्छ है, डराएको छ।
हो र, हो र।
र अहिलेको सरकारसँग मानवाधिकार कर्मी पनि डराएका छन्, डराएको छ, अनि राजनैतिक दल पनि डराएका छन्।
मानवाधिकार कर्मी डराएका छन्, मिडिया पनि डराएका छन्, नागरिक समाज पनि डराएका छन्, पुरै समाज डराएको छ।
कारण छ त्यहाँनिर, कारण के छ भने सबले खाएका छन्, अब सबले ओकल्न पर्छ भनेर डर लागेको छ, डराएको त्यो कारणले हो।
किन? सबले खाएका छन्, लुटेका छन् सब,
कुरो बुझ्नुभयो नि?
हामी बाहेक सब डराएका छन्।
एनजिओ आइएनजिओका मान्छेलाई पनि तपाईँको बाहिरबाट डोनेसन लिन पर्ने, उता चाहिँ अनुमति दिएन भने सक्यो, दाल भात सक्यो उसको, त्यस कारणले ऊ पनि डराएको छ।
सक्यो। नेपाल मानवाधिकार सङ्गठन पनि एउटा एनजिओ नै हो, आइएनजिओको फन्डिङबाट चल्छ। यसका अध्यक्ष अधिवक्ताजी तपाईँ पनि डराउनु भएको छ, अनि त्यसमा
हामीसँग त पैसा छ होइन, मैले भन्दैछु त तपाईँलाई, पैसा आउने भए त मैले डराउँथेँ, पैसा नआउने भयो भने मलाई डराउनु परेन।
पैसा आउन छोड्यो अनि डर लाग्नु छोड्यो।
होइन, कहिले पनि आउँदैन मसँग, पैसा छैन मसँग, म आएपछि मसँग पैसा छैन।
मानवाधिकार सङ्गठनले त खा होला नि त पहिलेदेखि, होइन?
हेर्नुहोस् न यार, एउटा लिस्ट हुन्छ,
होइन, अब यो सबै समाज त्रसित भएको अवस्था होइन, सरकारले
म हामी बोल्छौँ, तपाईँ र म बोल्छौँ,
हामी त कहाँ छोड्छौँ र बोल्न, तपाईँहरू नबोले पनि बोलाइ बोलाइ ल्याएर बोल्न दिन्छौँ हामी, होइन?
हामी बोल्छौँ। त्यस कारणले गर्दा तपाईँले भनिहाल्नुभयो यो किन बोलेन भनेर मैले बडो एक दिन झोक्राएर बसेँ।
को किन बोलेन?
सबै खालका किन बोल्दैनन् भन्दा काहीँ न काहीँ कोही न कोही यत्र वर्षमा सबै चुकेका रहेछन्, सबै चुकेका रहेछन्।
हामी त बोलेका बोलै छौँ त। तपाईँहरू खालि फेसबुक र युट्युब मात्रै हेर्ने, राष्ट्रिय टेलिभिजन नहेर्ने, अनि बोलेको कहाँ सुन्नुहुन्छ त?
होइन, हामीले हेरेका छौँ हजुर, यहाँको टेलिभिजन पनि हेरेका छौँ, तर टेलिभिजन हेरेको चाहिँ तपाईँको त्यो युट्युब हेरेको जस्तो हो, हेरेको ऊ मापन चाहिँ निर्धारण गरिदिँदो रहन्छ कि टेलिभिजनमा हेरेको समस्या त्यहाँनिर हो।
हामी त बोलेका बोलै छौँ, अहिलेसम्म कहिले रोकेका छैनौँ।
नत्र त्यो गर्ने भएको भए तपाईँले देख्नुहुन्थ्यो, यतिले भ्युज भयो भनेपछि त्यो नदेखेको कारणले आरोप लाउँदै हुनुहुन्छ त्यो।
कतिले हेरे भनेर सङ्ख्या
तर मैले चाहिँ यो समाजमा भएका सबै खालका मान्छेहरूलाई हेर्दाखेरि यो सरकारले जति पनि कुरा उठाएको छ नि, यी विषयहरूमा काहीँ न काहीँ कोही न कोही चुकेकै देखिँदो रहेछ।
होइन, तपाईँले यतिखेर सरकार फाँसीवादी दिशातर्फ उन्मुख छ भन्दै हुनुहुन्छ होइन?
त्यस कारणले समाज चुप लाग्दो रहेछ।
हिजो काम नगर्नेहरूलाई नालायक भन्यौँ, हामीले कामै गरेनन्, आज केही काम गर्न लाग्यो फाँसीवादी भन्न थाल्यौँ, फेरि अपरिपक्व भन्न थाल्यौँ भनेर उनीहरू चित्त दुखाएर बसेका छन्। फेरि गर्ने के त? काम नगरे केही पनि काम भएन भनेको छ, काम गरे फेरि फाँसीवादी भनेको छ, निरशंस भयो भनेको छ, निरङ्कुश भयो भनेको छ। गर्ने चाहिँ के हो भनेर सरकारका अहिलेका सांसदहरू सोध्न थाल्नु भएको छ, सरकार सत्तारूढ दलका सांसदहरू। अनि
यो देश त कस्तो भयो भने अटिजम भएका केटकेटीलाई काम लागेको जस्तो भयो क्या। नगर भन्यो उसले त्यति नगर बुझ्छ होइन, त्यो नगर भनेको नबिगार भनेको हो नि, बदमासी नगर भन्दा ऊ थपक्क बस्छ। अब गर भन्यो भने उसले भए जति उपद्रव जम्मै गर्छ। यो देश त्यस्तो भयो। नगर्नेले मिलाएर खाना मात्र जाने, सुकुम्बासी समस्या उनीहरूले ल्याए, तपाईँको चाहिँ सार्वजनिक खरिद ऐन संशोधन गरेर अहिले जति पनि कुराहरू आएको छ ती विषय तपाईँको त्यही जोडिएको छ, भेरिएसन त्यही जोडिएको छ, सारा कुरा त्यहाँ जोडिएको छ, समस्या समाधान नहुने कुरा त्यही जोडिएको छ,
अब त सच्चे होला नि, अध्यादेश मार्फत आएको छ के अरे होइन, त्यो सब सच्चे होला नि, सार्वजनिक होइन खरिद ऐन सच्चे होला।
अध्यादेशमा सचेर आएको छ है।
अब त राम्रो फटाफट काम हुन्छ होला नि त अब,
आशा गरौँ,
हो।
आशा गर्ने हो नि, त्योभन्दा बाहेक केही छ र?
अरू पनि थुप्रै अध्यादेश आएको छ अरे होइन, राजनीतिक नियुक्तिहरू फटाफट खारेजी भए।
तर होइन, यस्तो छ के सुशीलजी, यहाँले भन्दै गर्दाखेरि तपाईँको चाहिँ आशै नगर्ने या हुँदैन भनेर भन्नु भएन, त्यो तपाईँले नि हुँदैन, मैले नि भन्दिनँ, कसैले नि भन्दैन होला।
अब देश त नयाँ दिशातर्फ उन्मुख छ, तपाईँहरू फाँसीवाद देख्नुहुन्छ।
तर प्रक्रिया गलत भइदियो भने, स्रोत गलत भयो भने, मूल धमिलो भयो भने अब तपाईँको चाहिँ खोलो धमिलो हुन्छ, समस्या त्यहाँ हो। तपाईँले जतिसुकै राम्रो इच्छा शक्ति राख्दै गर्दाखेरि पनि यो तपाईँको चाहिँ दुइटै कुरा कति गलत छ भने अध्यादेशको कुरामा झन्डै दुई तिहाई नै भनौँ, दुई तिहाई बहुमतको सरकार छ, दुई तिहाई बहुमतको सरकारको संसद बस्ने समय छ, फेरि आवश्यकता पनि छ संसद बस्ने, संसदमा छलफल गरेर चाहिँ कानुन ल्याउने संसदीय व्यवस्थाको प्रणाली हो र संसदको स्थापना र सांसद भनेकै त्यही कारणका लागि जनताले स्वीकृत नगरेका कारणले जनतालाई कर लाउन पाइँदैन भनेर म्याग्ना कार्टा बिल अफ राइटमा चाहिँ व्याख्या भए पछाडि यो परिपाटी चाहिँ यो व्यवस्था अगाडि बढेको हो होइन। भनेको आफ्नो आफूलाई लाउने कर आफैले निर्धारण गर्ने, आफ्नै प्रतिनिधिले भनेर सरकार के गर्छ, संसद आह्वान गर्छ र संसद तपाईँको त्यसैबाट चाहिँ संसद समाप्ति पनि गर्छ, अध्यादेश पेश गर्छ, संसदलाई बाइपास गर्छ, मानव संसदमा छलफल गर्ने हैसियतै छैन भनेर।
होइन नि, समय धेरै लाग्ने भयो, हतार छ, काम गरिहाल्नु पर्यो, छिटोभन्दा छिटो परिणाम दिने दबाब छ सरकारलाई। अब न्यूनतम पनि 2 महिना लाग्छ एउटा कानुन फटाफट पारित भयो भने संसदबाट।
एउटा होइन नि यो सबै, यो
त्यसकारण भन्छ ऊ सरकार यो जायज छैन उसको तर्क, छिटो आजै परिणाम निकाल्नु छ, कहाँ 2 महिना कुर्ने
त्यसो भए चाहिँ संसद खारेज गरे भयो, किन चाहिएको थियो
होइन। संसदबाट पछि अनुमोदन गर्ने काम त छँदैछ, अध्यादेश पनि त त्यही हो होइन।
होइन? त्यसलाई अहिले खारेजै गरिदिए भयो, संसदको काम छैन अहिले।
होइन काम होइन पनि हतारले
अब संसदमा हतार छ, हतार सधैँ हुन्छ।
संसदले 60 दिनभित्र अध्यादेश जारी भएको 60 दिनभित्र संसदले पारित गर्नै पर्छ अथवा त्यसलाई खारेज गर्नै पर्छ, एउटा विषय छँदैछ होइन।
संसद बस्यो भने, नबसे त 6 महिनासम्म चल्छ नि। संसद बस्यो भने बसेको 60 दिनभित्र।
त्यही त, अब हतार भएर समय अपुग भएका कारणले यो जायज तार्किक छैन, यो तार्किक जायज होइन, जायज तर्क होइन यो।
त्यस कारणले गर्दाखेरि होइन यस्तो तर्क गरेर यो छैन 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 होइन। संवैधानिक राष्ट्रपतिले त्यसलाई रोक्न खोज्नु र धिङ्गाई गर्नु त्यो पनि गलत हो, कुरा बुझ्नुभयो नि। उनको हैसियतै होइन त्यो, उनको काम पनि होइन। यो तपाईँको चाहिँ आलङ्कारिक राष्ट्रपतिले मन्त्री परिषदले गरेका निर्णयलाई अन्यथा भन्न पाइँदैन। सरकारले तपाईँको चाहिँ बदमासी,
अन्यथा कहाँ भने त अब फिर्ता त यसो गर के हो, यसलाई पुनरावलोकन गर्नुहोस् भन्ने त संवैधानिक अधिकार छ, गर्नु पाइन्छ त।
सरकारले बदमासी गर्यो भने त्यसको गुण दोषको भागीदार सरकारै हुन्छ, विरोध समर्थन होइन, त्यसको के घाटा नाफा उसैले बेहोर्ला। तर त्यसका लागि चाहिँ राष्ट्रपतिले आफूलाई चाहिँ आलङ्कारिक भन्दा बाहिर उत्रिन खोज्नु गलत हुन्छ, एउटा कुरा।
खै कहाँ खोजेका छन्, किन गाली गरे क्या राष्ट्रपतिलाई, कहाँ उत्रिन खोजेका छन् अहिले भने?
तर अब राष्ट्रपतिज्यू यसरी फस्दै हुनुहुन्छ, संवैधानिक आयोग चाहिँ अध्यादेश योभन्दा अगाडि आयोग ऐन पनि, संवैधानिक परिषद ऐन पनि, अध्यादेश पनि दुईचोटिसम्म उहाँले फर्काउनु भयो।
खै कहाँनिर अध्यादेश उहाँले संवैधानिक परिषद
संसदबाट गएकोलाई एकचोटि फर्काउनु भयो, त्यस पछाडि गएर सुशीला कार्की सरकारको बेलामा पनि त्यो फर्काउनु भयो, होइन त? अब अहिले तपाईँले उहाँले त्यसलाई स्वीकार्नुहुन्छ र जारी गर्नुहुन्छ भने अस्ति नै फर्काएको कुरो अहिले जारी गरेपछि कति दिन बस्ने कुर्सीमा?
होइन, फर्काउन पाइँदैन भने संवैधानिक अधिकार छैन, एकचोटि फर्काएर पुनरावलोकन गर्नुहोस् है, केही समस्या छ कि भनेर त्यो टाइम बाइक गर्न त पाउने अधिकार संवैधानिक अधिकार हो नि त, राष्ट्रपतिको त्यो अधिकार हो त, सामान्य अधिकार हो नि उहाँको, होइन?
यसमा त तपाईँको यही व्यवस्थालाई यसको हुबहु व्यवस्थालाई उहाँले संविधानको धारा कति 179 उल्लेख गरेर योभन्दा अगाडि तपाईँको रायसहित फर्काइसक्नु भएको छ। भनेपछि यसलाई पनि त्यही फर्काउनु पर्यो कि होइन? पटक पटक एउटै विषयलाई त्यही राय दिएर फर्काउनु मिल्ने कि नमिल्ने?
होइन, राय दिएर फर्काउन मिल्ने, तथापि मन्त्री परिषदले एज it is जस्तो छ त्यस्तै पुनः पठायो भने फेरि चुपो लाएर अनुमोदन गर्ने संवैधानिक उहाँको परिधि हो।
चुप लाएर पास गर्ने। तर
त्यो परिधिभित्र बस्दा यहाँ राजनीतिक नैतिकताको कुरो कहाँनिर आउँछ राष्ट्रपतिलाई?
होइन होइन, राष्ट्रपतिलाई जुन खालको उचालियो नि अस्ति आएर राजनीतिक दलहरूले, दुइटै कुरो गलत हुन्छ के, गलत गलत सही सही जसले गरे पनि के
तर कमजोरको गलत बढी देख्नुहुन्छ नि त तपाईँहरू फेरि, होइन? राष्ट्रपति अहिले कमजोर संस्था शक्तिशाली बालेनजीलाई कहाँ आलोचना गर्ने, कमजोरलाई गाली गरिदिउँ, हाम्रो मानसिकता कस्तो छ है?
होइन। यो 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 सरकारको फाँसीवादी नीतिलाई पनि गाली गर्छु या खबरदारी गर्छु, गाली गर्दिनँ।
बिचरा बिचरा मानसिकता।
अहिले तपाईँको पूर्व दलहरू जो तपाईँको मिलोमतो दल थिए उनीहरूले राष्ट्रपतिलाई उक्साउन गएको त्यो पनि तपाईँको गैर संवैधानिक कार्य हो। राष्ट्रपति उनको बा होइनन्, त्यसकारण त्यहाँ उक्साउन जान हुँदैन थियो, उनले आफ्नो विवेक प्रयोग गर्ने होला, त्यसकारणले त्यो उक्साएको काम पनि लोकतान्त्रिक होइन।
तपाईँ सुन्नु न, तपाईँ कानुनको जानकार हुनुहुन्छ, राष्ट्रपतिले अहिलेसम्म गल्ती गरेका छन् त अध्यादेशको सन्दर्भमा छन् आजको दिनसम्म
कुरो बनाउने नि, राष्ट्रपतिले मन्त्री परिषदको निर्णय मान्ने हो होइन।
मानिरहेछन् त? अध्यादेश हेर्दै जारी गर्दै गर्दै एकैचोटि जारी गर्नुपर्छ भने तपाईँहरूको माग हो भने अब उहाँको त्यो विचार गर्ने पाउने समय हो, त्यो अनुसार गरिरहेछन्।
राष्ट्रपतिले अर्को एउटा पनि चाहिँ सिफारिस ढिङ्ग्याएर राख्नु भएको छ। सुशीला कार्कीले राष्ट्रिय सभाको सांसद बनाउनका लागि, सांसद सदस्य बनाउनका लागि तत्कालीन गृहमन्त्रीलाई गरेको सिफारिस चाहिँ उहाँले नफर्काउनुहुन्छ, यो सिफारिस खारेज भयो भन्न उहाँ सक्नुहुन्न होइन। मन्त्री परिषद फिर्ता लिँदैन, राष्ट्रपतिले ढिङ्ग्याएर राख्नु भएको छ भने राष्ट्रपति पनि आफ्नो व्यक्तिगत लाभ हानि स्वार्थमा लाग्नुहुन्छ भन्ने कुरा त्यहाँबाट देखिन्छ।
भनेको सबका सब अहिले गल्ती गरिरहेका छन्, कमजोरी गरिरहेका छन्, सरकार फाँसीवादी छ, राष्ट्रपतिलाई उचाल्ने दलहरूले संवैधानिक दायराभन्दा माथि जानका निमित्त राष्ट्रपतिलाई उचालिरहेका छन् आफ्नो पक्षमा।
त्यो हाम्रो खबरदारी उक्साएका छन्। आलङ्कारिक राष्ट्रपतिलाई कार्यकारी राष्ट्रपति बनाए जस्तो बनाउनु खोज्दैछन्,
राष्ट्रपति पनि व्यक्तिगत स्वार्थका निमित्त तलमाथि गर्ने दाउपेच खेलिरहेका छन्।
त्यो त खेल्नुहुन्छ
मिडिया तपाईँको सन्दर्भमा बोल्न छोड्यो, मानवाधिकार कुन्दोलेमा लुके मानवाधिकार कर्मीहरू, नागरिक समाज छैन, मृत भइसक्यो।
एकदम एकदम।
जिउँदो चाहिँ को छ तपाईँहरूको दृष्टिमा?
बाटा अब देश त तपाईँको मुर्दा शान्ति छ, एकदम आनन्द छ र जय।
सामाजिक सञ्जाल हेर्नुहुन्न, कति गाली गलौज आउँछ, कति हुन्छ।
अहिले जिउँदो तपाईँको जय जयकारमा मात्रै छ
एल्गोरिदम मात्रै तपाईँ जय जयकार बढी हेर्नुहुन्छ होला, जय जयकार बढी देख्नुहुन्छ। सामाजिक सञ्जाल त एल्गोरिदमले चल्छ। बालेनको प्रशंसा हेर्नुहोस्, बालेनको प्रशंसा प्रशंसा मात्रै देखिन्छ। बालेनलाई गाली गरे बढी समय दिनुहोस्, त्यसलाई बालेनको गाली नै गाली देखिन्छ। यो त एल्गोरिदमले चल्छ नि सामाजिक सञ्जाल त।
होइन। गाली चाहिँ जसले जसले हिजोतिर नि गाली गर्थे त्यसले मात्र गाली गर्यो, एउटा मान्छे पनि फेरिएन क्या गाली गर्ने। अहिले त तपाईँको अचम्म त के छ भने त्यहाँ तपाईँको जति अमानवीय व्यवहार भए पनि यो सरकारले गरेको र यी व्यक्तिले गरेको, यी प्रधानमन्त्रीले गरेको काम चाहिँ जे जस्तै भए पनि यति धेरै समर्थन छ, किन यसरी समर्थन हुन्छ भन्ने कुरा पनि हामी आश्चर्यचकित छ।
ल थाहा छैन किन हिजोका ती नालायकहरूले त्यत्रो 30-32 वर्ष जुन समय पाउँदा जे गरे नि, जस्तै भए पनि बरु नयाँ आउन्, लुटेरै आए पनि आउन्, यिनीहरूलाई दिउँ बरु पुरानो त हुँदै हुन्न भन्ने मनोविज्ञानको सिर्जना कसले गर्यो? ती दलहरूले गर्थे। यति पनि नबुझ्ने तपाईँहरूले भने अनि त बुझ्नु भएको थिएन।
बल्ल बल्ल थाहा पाएँ, अहिले थाहा पाएँ मैले, अहिले थाहा पाएँ।
अहिले जे जे गरे पनि केही हदसम्म सहेर किन बसेका छन् भने नयाँ हुन् नि त, यी पुरानाले भन्दा त बरु नयाँ आउन्, लुटे पनि लुट्नु यिनीहरूले केही समय दिउँ भनेर जनता चुप लागेका हुन् नि अहिले, होइन र भने
होइन, हामीले पनि त्यही मानेका छौँ। तैपनि त त्यसमा चाहिँ के हो भने हाम्रो खबरदारी या हाम्रो चाहिँ कन्सर्न कहाँनिर हो भने जसले जे जे भन्दै गरे पनि जनताको समर्थन तपाईँको कहिले कसलाई हुन्छ, कहिले कसलाई हुन्छ। हिजो चाहिँ कहिले काङ्ग्रेसलाई बहुमत दियो, कहिले तपाईँको माओवादीलाई दियो, होइन, एमा नेकपालाई दियो, सबैलाई दियो, दिँदै आयो जनताले। जनताले तपाईँको काम गर्ने अवसर सबैलाई दिँदै आउँदाखेरि पनि फेरि जसलाई अवसर दियो ती अवसर प्राप्तहरूले पनि त्यसलाई सदुपयोग गर्न नसकेको अवस्था हामीले देखेका छौँ।
देखा हो। हिजो त्यतिखेर तपाईँहरूको खबरदारी पनि कतै कतै कहाँ न कहाँ गएर उहाँहरूसँग कुरो मिलेको थियो, चोचो मोचो, त्यस कारण कमजोर थियो। अब आज तपाईँहरू आफै कमजोर हुनुभयो, नागरिक समाज कमजोर भयो, मिडिया कमजोर भयो, सुनेन खबरदारी जसलाई सुधाउनु पर्ने।
यसको मापन के छ यहाँको?
त्यसो भए के गर्ने त?
होइन, यहाँको मापन के हो यो भन्नेको?
प्रतिपक्षको रूपमा संसद बाहिरका प्रतिपक्षका रूपमा रहेका मानवाधिकार कर्मी, नागरिक समाज र मिडियाले यो बेलामा एउटा रचनात्मक भूमिका कसरी खेल्ने, म यो विषय लिएर आउँछु। व्यक्ति, विषय र विशेषको यो श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्न्यालसँग। ल, हिजो पुराना राजनीतिक दलहरूले जे गर्यो चुपचाप आफ्नै हुन् भनेर के हदसम्म सहेर बस्नुभयो तपाईँहरूले, होइन त?
कहिले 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 सम्झ कहिले कहिले सह्यो तपाईँले चाहिँ बिर्सिनुभयो।
हिजो बिर्सिनु भयो होइन, विगत बिर्सिहाल्नुहुन्छ नि। जुन ढङ्गको आलोचना गर्नु पर्थ्यो, जुन ढङ्गको खबरदारी गर्नु पर्थ्यो, जुन ढङ्गको नालायकीपनलाई बेलामा रोक्नु पर्थ्यो, रोक्न सकिएन यो समाजले।
सुशीलजी, सुशीलजी, सुशीलजी,
सुन्नुहोस् पुरै प्रश्न। अब आज फेरि तपाईँकै शब्दमा अर्को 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 फाँसीवादी आउँदै गर्दा तपाईँको तर्कमा, तपाईँकै शब्दमा अर्को फाँसीवादी, जनताका निमित्त जनताका पक्षमा केही गर्न खोजिरहेको यो सरकारलाई तपाईँहरू फाँसीवादी भनिरहनु भएको छ।
प्रश्न होइन तर्क हो तपाईँको यो। यसलाई प्रश्न भनिन्न, यसलाई तर्क भनिन्छ।
फेरि अब तपाईँहरूको खबरदारी भन्नुहुन्छ, कि कसका लागि खबरदारी, के का लागि खबरदारी?
तपाईँको तर्क सुनियो होइन त, तपाईँको प्रश्न होइन तर्क हो, त्यो तपाईँको व्यक्तिगत भाव धारणा हो।
प्रश्न हो यो। प्रश्नमा तर्क हुन्छ, प्रश्नमा तर्क हुन्छ।
र हामीले हिजोका सरकारहरूले गरेका काम कारबाहीलाई कहाँनिर अब्जेक्सन गरेनौँ। हाम्रा गतिविधि तपाईँले
खै परिणाम आयो। भाद्र 23 गते त्यत्र लालाबाला मर्ने खालको राजनीतिक चरित्र निर्माण गर्दै थियो सरकारले, रोक्न सक्नु हो?
हाम्रा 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 गतिविधिहरू तपाईँले पनि नजिकबाट देख्नु भएको छ, गतिविधि सधैँ नजिकबाट देख्नु भएको छ। हामीले हिजोका सरकारहरूलाई पनि कानुनी लडाइँदेखि, हामीले चाहिँ सडकमा बसेर लडाइँदेखि सारा हाम्रो जुन दायरा छ मानवाधिकार कर्मीको, एउटा कानुन व्यवसायीको जुन भूमिका रहन सक्छ, खबरदारीको भूमिका, त्यो भूमिका गर्ने ठाउँमा हामीले कहिल्यै सम्झौता गरेनौँ र गर्दैनौँ पनि। हामीले के भनेका थियौँ भने दुई तिहाईकै सरकार भनेर नेकपाको सरकार थियो, 36 कि 38 महिना उहाँहरू चलाउनु भयो। त्यो बेलामा नै हामीले हाम्रा कुराहरू उठायौँ। पछिल्लो आवरमा तपाईँको चाहिँ के भन्छ, पहिलो र दोस्रो दलले सरकार बनाए फेरि काङ्ग्रेस र एमालेको, त्यहाँ पनि दुई तिहाई झन्डै पुर्याइयो। यो पनि फासिजम भयो भनेर हामीले भन्यौँ, होइन दुई तिहाई हो समस्या।
म विगतको समीक्षा गर्नु परेन क्या, सुन्नुहोस् न। अहिलेको सरकारलाई आलोचना गर्नेहरूलाई पुराने दलका झोलेहरू भन्छन्।
त्यहाँनिर पनि हामीले फासिजमको कुरा उठायौँ। अरे भन्न कसले के भन्छ, यसमा धेरै समस्या फिल नगर्नु यार।
अहिले नयाँहरूले जे गर्न खोजे त्यो राम्रो गर्न राम्रो होइन।
यो नयाँ को छ हौ
अहिले सरकारमा रहेको दल
त्यो झोले भन्ने फेरि यता भाइ नपार झोला बोक्नु नपार उतातिर गएकाले भन्ने हो। सुशीलजी, यो समाज त यही हो। समाज तपाईँले मैले देखेकै मान्छे छन्, अर्को मान्छे नयाँ जन्मेर आएको छैन। कोही मान्छे यहाँ टप्केर चन्द्रमाबाट आएका छैनन्, कोही चन्द्रमाबाट आएन, यही समाजमा छन्।
अहिले त आछ नि त 182 83 सांसदहरू जुन नयाँ नयाँ आएका छन् केही वर्ष
र यी पनि काङ्ग्रेस एमाले माओवादी कर्मचारी यिनकै छोरछोरी हुन् नि, अर्को कोही छैनन्।
तर यिनीहरूले के गर्न खोजे कि कहिले अपरिपक्व भयो भनेर आलोचना गरेका छ, कहिले कुरो मिलेन ढङ्ग मिलेन भनेको छ, कहिले फाँसीवादी भनेको छ।
अपरिपक्वता देखियो,
हतोत्साहित होलान् नि त बिचरा युवाहरू, काम नगर्लान्, देशले एउटा ऐतिहासिक अवसर गुमाउला।
हतोत्साहित यो सरकार हतोत्साहित हुने होइन, यो सरकार हतोत्साहित हुँदै हुँदैन, यो सरकार सुन्दै सुन्दैन बरु। हतोत्साहितको कुरा होइन। अघिल्ला सरकारहरू जसले आफूलाई अनुभवी भनिराखेका थिए नि, उनीहरू डराएर सुन्थे, तर यो सरकारले सुन्दैन। त्यति हतोत्साहित हुँदैन, यो निशंस अगाडि बढ्छ,
भनेपछि जति बोले पनि केही हुँदैन, नृशंस अगाडि बढेर कहाँसम्म पुग्छ त यो?
ठोकिन्छ, नठोकिन्जेलसम्म अगाडि बढ्छ, काहीँ न काहीँ ठोकिन्छ।
केसँग ठोकिन्छ? ठोकिने ठाउँ हुनु परेन, ठोकिने ठाउँ हुनु पर्यो, खाल्डो हुनु पर्यो। जनताले धेरै अभिमत दिएका छन्।
किनभने कुनै पनि अतिवाद, जस्तो मान्छेहरूलाई गर्ने सुकुम्बासीकै कुरा गर्नुहुन्छ, अव्यवस्थित बसोबासको कुरा गर्नुहुन्छ भने काठमाडौँको बसोबासको स्थिति एउटा होला। मैले अघि नै त्यसको चाहिँ छलफल गरिसकेँ, तपाईँले दोहोरो कुरा गर्नुभयो भने बसाइ नै दोहोरो छ त तेह्रो छ बसाइ, तेह्रै कुरा गर्नु पर्यो। काठमाडौँ बाहिरका कतिपय स्थानमा चाहिँ व्यक्तिहरूलाई तत्कालीन सरकारका मन्त्री परिषदले निर्णय गरेका ठाउँहरू पनि छन्। काठमाडौँमा कोही निर्णय गरेका ठाउँहरू होइनन्, यो व्यक्तिले व्यक्तिगत लाभका लागि गरेको निर्णय मन्त्री परिषदले निर्णय गरेर बसाएका ठाउँहरू छन्। जग्गाको चाहिँ दर्ताका प्रक्रियामा भएका ठाउँहरू छन्, होइन, जुन आवश्यकता र औचित्यताका दृष्टिकोणले पनि सहजै र ठिकै पनि हुन्छ। कतिपय गुठीको बसाइहरू छ, लामो समयदेखि गुठीमा खेती गरेर आइरहेका छन्, होइन। ती कुराहरू र काठमाडौँको खोला छेउमा बसेको कुराहरू फरक कुरा हो।
उता वीरगन्जमा आन्दोलन गरिरहेका छन् त्यहाँका स्थानीयहरूले।
त्यस कारणले गर्दा
वीरगन्जमा पनि यस्तै समस्यामा त्यहाँका स्थानीयहरू अहिले उनीहरू प्रदर्शनमा उत्रिनु पर्ने बाध्य छ।
यस्तो हुन्छ के, दुईटा कुरा हुन्छ के, विरोध गर्दा गर्दै के भने न्याय भने जस्तै हो के, न्याय चाहिँ मान्छेले अनुभूत गर्न पाउनुपर्छ भन्छ के। न्याय सापेक्ष रूपमा प्राप्त नगरे पनि मान्छेले न्याय अनुभूत गर्यो भनेदेखि त्यो कुरा स्वीकार्छ। भनेको जहाँ जहाँ आन्दोलन छन्, आन्दोलनले मात्रै सरकार ब्याक हट्नुपर्छ या गलत मान्छेले नै आन्दोलन गर्न सक्छ नि, आन्दोलन त नाफाका लागि त्यो आफ्नो ठाउँमा छ। तर सरकारको स्क्रिनिङ र सरकारको डाटा र सरकारको योजना कार्ययोजना के हो त्यो चाहिँ बाहिर ल्याउन सक्नु पर्यो क्या सरकारले। हामी यो गर्दैछौँ भनिसके पछाडि तपाईँ हामीले पनि ए सरकारले यो गर्दै रहेछ, यसमा के गर्छ है, खबरदारी गरौँ भनेर लागौँला नि त।
होइन,
सरकारको योजना के हो थाहा छैन, ती बस्ने मान्छेहरूले आन्दोलन गर्नु त स्वाभाविक हो।
जनअभिमतले के भन्छ भने, जनताले दिएको अभिमतले के भन्छ भने जनता सरकारप्रति विश्वास गर भन्छ। अहिले त आँखा चिम्लिने, विश्वास गर्ने।
ए त्यो भएर शक्ति सन्तुलनको सिद्धान्त पनि रहँदैन।
त्यही भन्छ होइन भने
लोकतान्त्रिक पद्धतिमा
जनताले भनेका अभिमत भनेको दिएको अभिमत भनेको अहिले सरकारप्रति विश्वास गर्ने होइन,
शक्ति सन्तुलन सिद्धान्त रहँदैन, सरकारभन्दा अरू इन्स्टिट्युसन हुँदैन, होइन?
हुन्छ। अब विश्वास गर्ने
त्यसले खबरदारी पनि गर्दैन, खबरदारी गर्नै पर्दैन,
खबरदारी किन गर्ने, राम्रो काम गरिरहेको छ, नियत सफा छ।
सरकारमा विश्वास गर्ने
हेर्नुहोस् न, कानुन मन्त्रीजी भन्दै हुनुहुन्छ अध्यादेश किन ल्याएको, छिटोभन्दा छिटो काम गर्न ल्याएको, विश्वास गर्नुहोस्।
ए गरिहाल्ने।
अब के गर्ने त, उपाय के छ के तपाईँहरूसँग? विश्वास नगरे उपाय के छ?
कम्तीमा
कराएको सुन्दैन कसैले, कराएको सुन्दैन भनिरहनु भएको छ, ऊर्जा किन खर्च गर्ने?
अहिले हामीले खबरदारी गर्दै गऱ्यौँ भनेदेखि यही प्रक्रिया नदोहोरियोस्, नदोहोऱ्याइयोस्।
तपाईँहरूको खबरदारी के चल्यो भने केही समय अगाडि निजी मिडियालाई सूचना तथा विज्ञापन, सरकारी विज्ञापन नदिने भन्ने निर्णय भयो।
कतिपय
खै कहाँ पुग्यो त्यो? मिडियाहरू लेख्दै थिए, अब त लेख्ने पनि छोड्यो, चुपचाप छ, बन्द हुन्छ हामी भन्दै थियो, अब बन्द हुँदै होला होइन
होइन, अरू हिसाब किताब अन्तैबाट मिलेकै छ, भइहाल्यो। त्यो तपाईँहरू सरकारी विज्ञापन पाइन भनेर रोइलो गर्नु पनि अर्को गलत काम हुन्छ क्या।
हो होइन? सरकारको विज्ञापन पाइन भने रोइलो अर्को ठाउँमा होला होइन?
किन हामी सरकारको केही खान पाइएन भनेर आजसम्म रोइलो गरे होइनौँ त।
सरकारको काम, सरकारको त्यो पैसा भनेको त जनताले तिरेको कर होला नि त होइन? त्यो पैसा सही ठाउँमा हुनु पर्ला। निजी क्षेत्रमा अथवा निजी मिडियामा आइरहेको त्यो पैसा गलत ठाउँमा प्रयोग भइरहेछ, त्यहाँ भ्रष्टाचार भएको छ, त्यसलाई रोक्ने होला नि त। सरकारले विभेद पो गरिराखेको छ कि सरकारी र अर्को पक्ष भनिरहेको छ कि आज निजी क्षेत्र त्रसित भएको भन्ने अवस्था छ होइन? सेयर बजारको अवस्था त्यो छ, अर्थतन्त्रको अवस्था यो छ। अर्थमन्त्री भन्दै हुनुहुन्छ यतिखेर ओहो लुटको रिपोर्टिङ हेर्दा आँगै सिरिङ्ग भयो। आफूले
होइन, उहाँले त 10 वर्ष अगाडि अब इन्डियाको जुन स्थिति थियो नि, आर्थिक छलाङ मार्ने त्यो खुट्टो उचालेको अवस्था, त्यो अवस्थामा आज हामी छौँ। अब हामी पनि त्यसै गरी इन्डियाले जसरी छलाङ मार्छौँ पनि भन्नुभएको छ।
हिजो उहाँ फेरि योजना आयोगको नेतृत्वमा, योजना आयोगमै हुनुहुन्थ्यो क्यारे उहाँ फेरि।
छलाङ मार्न लागिसकेपछि तपाईँ किन कचकच गरेको? होइन, छलाङ मार्दै गरेको अवस्थामा फेरि तपाईँलाई किन विज्ञापन चाहियो? सरकारी विज्ञापन किन चाहियो?
मैले विज्ञापन चाहियो भने
हामी त सरकारी पैसा नहुँदा झन् खुसी छौँ, कहिले खाएका छैनौँ, कहिले लिएका छैनौँ।
विज्ञापन चाहियो भनेकै होइन भने सरकारले विभेद गरे पो भनेको त फेरि तपाईँले उल्टो कुरो बुझ्नुभयो। विज्ञापन चाहियो भने कसैले भने होइन, सरकारले विभेद गरेको भन्ने कुरो छैन।
यो विषयलाई छोडिदेऊ।
अब सरकार अहिले जसरी हिँडिरहेको छ त्यसो भए यो सही निष्कर्षतर्फ उन्मुख छैन भन्ने तपाईँहरूको यो पूर्वाग्रहपूर्ण अभिव्यक्ति कहिले सच्याउनुहुन्छ?
छैन छैन छैन, यसले सही गन्तव्यमा पुर्याउँदैन। होइन, हामी कहिल्यै पूर्वाग्रही छैनौँ। हाम्रो खबरदारी हो, खबरदारी तथ्यमा आधारित खबरदारी हो, कानुनमा आधारित खबरदारी हो।
त्यसो हो भने सरकारले
हामीले यो खबरदारी गर्ने ड्युटी
हिजो काङ्ग्रेस एमाले जसो जसो गरेका थिए त्यसै त्यसै स्वाहा गर्दै गए ठिक हुन्थ्यो यो सरकारले, अनि गर्नु पर्थ्यो के?
भनेनौँ, तर मान्छेलाई आत्महत्या बाध्य गर्न बाध्य पार्ने गरी चाहिँ बस्ती नउजाड भनेको, मिलाएर गर भनेको।
त्यसो भए त न्यायालय होला नि त, न्यायालय मार्फत त्यो विषयलाई दण्डको भित्र ल्याउनुहोस् त, तपाईँहरूले कठघरामा उभ्याउनुहोस् त। यदि तपाईँहरूले भनेअनुसार कोही सरकारले गरेको काम कारवाहीले कोही आत्महत्या गरिरहेको छ भने यो त स्थापित होला कानुनी ढङ्गबाट, न्यायालय होला नि त। न्यायालय मार्फत त्यो स्थापित गर्नुहोस् र कठघरामा उभ्याउनुहोस् त सरकारी मान्छेहरूलाई, सक्नुहुन्छ?
ठिक छ, कोसिससम्म गरौँला।
भनेपछि न्यायालयप्रति पनि विश्वास छैन।
त्यत्रो त्यति धेरै तपाईँले र मैले
अहिले न्यायालय डरायो भन्दै हुनुहुन्थ्यो वकिल साहब होइन, त्यसको प्रमाण के छ यहाँसँग?
होइन, कतिपय कुराहरूमा फैसला गर्दाखेरि पछिल्लो आवरमा पहिला जसरी तपाईँको चाहिँ केपी ओलीका पालामा अदालतले त्यो दरपिट गर्दै हुर्याउँथ्यो नि सरकार विरुद्धको कतिपय कुराहरू, इभन तपाईँको चाहिँ 23 गतेको घटना हुनुमा पनि
प्रमाण के छ? त्यतिखेर त डरायो न्यायालय भन्नुहुन्थेन तपाईँहरू, हो?
भनेको थियौँ। रेकर्ड हेर्नुहोस् न यार, तपाईँ त्यो सुन्नुहोस् त, मेरो इन्टरभ्यू
सुन्ने गरी भन्नुहुन्थेन, बिस्तारै बिस्तारै भन्नुहुन्थ्यो।
जति तपाईँकै टेलिभिजनमा भनेको छु नि त, मेरा इन्टरभ्यू जति एक दिन सुन्नुहोस् त, कति ठाउँ बोलेको छु।
यहाँ मेरो तेरो कुरो नगरौँ न होइन, समग्र कुरा गर्दाखेरि मेन स्ट्रिम त्यो थिएन होइन।
अब मेरो इन्टरभ्यू गर्नुहोस्, मेरो कुरा गर्नुहोस् अहिले, म मेरो जिम्मा लिन्छु, त्यतिखेर पनि तपाईँको 23 गते घटना हुनुभन्दा अगाडि जुन सामाजिक सञ्जाल बन्द गर्ने विषयमा चाहिँ रिट लिएर जब गएका थिए नि, त्यो रिट दरपिट गरियो। दरपिट गरेपछि जब चाहिँ त्यो घटना भयो 24 गते जतिखेर अदालत जल्दै थियो त्यतिखेर त्यो रिटमाथि आदेश भयो कि दरपिट बदर गर्नु र रिट अगाडि बढाउनु। मेरो भनाइ त्यहीँनिर के हो भने यदि त्यो रिट दरपिट योग्य नै थियो भने 24 गते अदालतले किन आदेश गर्यो रिट दर्ता गर्नु? यदि त्यो रिट हेर्न लायक थियो र दरपिट योग्य थिएन भने प्रशासनले के भनेर तपाईँको चाहिँ त्यो आन्दोलन बोलाउनका लागि त्यो रिट दरपिट गर्यो भनेको सधैँ सरकारको छायामा परेको छ। त्यो दरपिट गर्दाखेरि के छ भने सधैँ भनेको मतलब मैले सधैँ सधैँ भन्ने शब्द झिकेँ, सधैँ भन्ने शब्द झिकेँ, सधैँ भन्ने शब्द झिकेर सरकारको छायामा नपरेको भए, सरकारको छायामा नपरेको भए त्यो रिट त्यहाँ दरपिट हुँदैन थियो।
अदालत सधैँ सरकारको छायामा बेला मौकामा बेला
फ्रिडम अफ स्पिचको कुरा, फ्रिडम अफ स्पेसको कुरा लिएर कोही जाँदाखेरि तपाईँको त्यो रिट चाहिँ दरपिट हुँदैन थियो। त्यस कारणले गर्दाखेरि पनि अदालत र अदालतमा बस्ने व्यक्तिहरूको तपाईँको चाहिँ अनर्गल्य कार्यले पनि कहिलेकाहीँ आन्दोलनहरू र यो समस्या निम्तिन्छ। होइन भने मेरो रिडिङमा 23 गतेको घटना त्यत्रो हुँदैन थियो।
भनेपछि
यदि त्यो रिटमाथि इन्टरटेन भएको भए, त्यसमा तपाईँको चाहिँ सामाजिक सञ्जालको विषयमा 23 गते बहस हुँदै गरेको भए तपाईँको चाहिँ ती घटनाहरू सायदै घट्दैन थिए भन्ने मेरो रिडिङ छ।
भनेपछि न्यायालयले बेला मौकामा गरेको
त्यस कारणले गर्दा त्यो कुरा मैले कति ठाउँमा भने र त्योभन्दा अगाडि पनि कतिपय कुराहरू मैले भनेको छु। अहिले पनि हामीले जाँदाखेरि चाहिँ हाम्रो वृत्तमा, मेरो कुरा त नगरौँ, म को हो र तपाईँको त्यत्रो आकलन गरेर हाल्ने त्यत्रो ल्याकत पनि छैन होला। हाम्रो वृत्तमा पनि तपाईँको चाहिँ मैले अघि जे भने त्यो कानुन व्यवसायहरूको वृत्तमा त्यो समाजमा तपाईँको न्यायालयले पनि अब झ्यालबाट हेर्छ है। सो एउटा कुरा चाहिँ म भनिदिन्छु, मैले
हिजो झ्यालबाट हेर्ने त तपाईँहरूले बनाएन नि, 109 दिनसम्म आन्दोलन गरेर हामी यहाँ छौँ है, यत्रो सङ्ख्या हेर है भने होइन।
अस्ति हो हो गल्ती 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 हाम्रै
त्यो बेला कानुनी लडाइँ लडाएर त होइन तपाईँहरूले, तपाईँ त्यो बेला खुट्टा र हातको लडाइँ लडे हो होइन, सङ्ख्या देखाएकै हो 109 दिनसम्म, सडक हेर है हामी छौँ सङ्ख्या हेर भने हो।
होइन, त्यो बाध्यात्मक हेर्नुहोस्, त्यो एउटा गलत प्रक्रिया थियो। अदालतलाई चाहिँ हामी कानुन व्यवसायीहरूले कब्जामा लियौँ, कब्जामा लिएकै हो, हामीले काम गर्न दिएनौँ, न्यायाधीशलाई थर्काएकै हो। तर त्यो एउटा बाध्यात्मक परिस्थिति के थियो भने अदालतको भ्रष्टाचार चाहिँ समाधान हुन्छ कि भन्ने थियो, तर भएन।
अन्त भयो त अहिले। अनि नभए नि हुँदो रहेछ त फेरि अर्को 109 किन नगरे?
भनेपछि त्यो गलत रहेछ। र त्यसमा चाहिँ हाम्रो विरुद्धमा के पनि छलफल भयो भने हाम्रा केही कानुन व्यवसायीहरू जसलाई मठाधीश भनेर पनि सम्बोधन गरिन्छ काहीँ काहीँ, उहाँहरूले भनेको जस्तो या होइन, म त त्यो नाम भन्ने त कसलाई चिनेर नाम भन्नु, मठाधीश भन्छन् कोही कोही साथीहरूले, मठाधीशहरूले भनेको ती न्यायाधीशहरूले नमानेका कारणले तत्त न्यायाधीशहरूले मठाधीशले भन्दा पनि तत् न्यायाधीश सधैँ भएर नमाने होइन, फेरि तत् न्यायाधीशले चाहिँ तत्प्रधान न्यायाधीशले चाहिँ मठाधीशलाई पनि क्रस गरेर लिने खाने व्यवस्थामा लागेका कारणले उहाँहरूको चाहिँ हडपिएको भाग हडपिएका कारणले त्यो आन्दोलन भएको हो भन्ने पछाडि चाहिँ केही छलफल भएका थिए।
नाम भन्नुहोस् त दुई चारजनाको, मठाधीश कानुन व्यवसायीको नाम भनिदिनुहोस् दुई।
तत्कालीन अवस्था हामीलाई त आन्दोलन ठिकै लागेको थियो, गलत लागेको थिएन।
कसले प्रयोग गरिराखेको रहेछ पछि बुझियो, झर्यास भइयो, आत्मालोचना गरिएन नि तब पनि।
पछि थाहा पाइयो, गरियो नि हजुर, गल्ती भयो नि, गल्ती भयो नि जुलुसमा त।
भनेपछि न्यायालय डराएको छ,
मैले एउटै कुरा भनिदिउँ, न्यायालयको मानसिकता अहिले पछाडि के छ भने यसमा आरोप लागेको नभनौँ र न्यायालयले आफूलाई आक्षेप लाग्यो भनेर नभनोस् र यसरी भन्यो भनेर भोलि चाहिँ अपहेलना मुद्दा हाल्न पनि नआओस्, आए पनि आओस् होइन, आओस् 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 आओस्,
किन नहाल्ने तपाईँलाई? तपाईँ न्यायालय डराएको छ भन्नु भएको छ, तपाईँलाई अपहेलना मुद्दा किन नलाउने? तपाईँ सरकारलाई फाँसीवादी भन्नुभएको छ, यदि सरकार साँच्चैकै फाँसीवादी भए इन्द्र अर्याल हुँदैन त, ऊ त हिरासतमा हुन्छ नि होइन?
ल छोडिदिउँ। म एउटै होला त्यो अब सकेसम्म नजाओस् होइन, जान्न नपरोस्, तर अब गइएछ भने पनि त्यसलाई स्वीकार्नुपर्छ। त्यो सरकारको आफ्नो क्यारेक्टर बमोजिम गऱ्यो भने हामी स्वीकारिदिन्छौँ। तर मैले चाहिँ तथ्यगत रूपमा भन्दाखेरि अगाडि पनि सरकारका बसेका राजनैतिक नेतृत्वहरूले चाहिँ आफ्नो वर्चस्वमा न्यायालय राख्ने कोसिस गरेकै हुन् र केही हदमा राखेकै हुन् होइन, आफ्नो अनुचरलाई पनि तपाईँ भर्ती गरेकै हुन्। त्यस पछाडि गएर चाहिँ यो भदौ 23 र 24 को घटना पछाडि चाहिँ सबै त्रसित छन्, मानसिकता तपाईँको चाहिँ उच्च पनि छैन, जस्तो जिल्ला अदालतहरूमा त बस्ने ठाउँ पनि छैन है, त्रसित मुडमा हुन्छन्।
बस्ने ठाउँमा भनेको
केही मान्छेहरू तपाईँको चाहिँ विपक्षीबाट या पक्षबाट चाहिँ 10-15 जना मान्छे गएर ल यो कसरी आदेश हुन्छ या कसरी फैसला हुन्छ भनिदियो भने अदालतले तपाईँको ती व्यक्तिको विरुद्धमा चाहिँ ती व्यक्तिले भनेको भन्दा फरक ढङ्गले निर्णय गर्न सक्ने क्षमता मैले अहिले अदालतमा देखेको छैन। मैले अस्ति बिहिबार पनि एउटा
भनेपछि वकिल लिएर जाने होइन अदालतमा, अब भिड लिएर जानु पर्यो।
जुलुस लिएर जानुपर्छ, अहिले भिड लिएर जानुपर्छ।
ए
मैले बिहिबार पनि हाइकोर्टमा एउटा केस त्यस्तै बेहोरेको थिएँ कि देखिरहेको थिएँ, वकिल आए बहस वकिल आए बहस गरे सकियो।
अनि यो हदसम्मको अवस्था हो।
त्यस पछाडि गएर केही मान्छे गए, सामान्य केसमा त्यस्तो केसमा मान्छे धरतीमा छुटेर पनि तपाईँको वारेस राखेर मान्छे बसेका छन्। त्यसको सानो अङ्कको केसमा वकिल आए बहस गरे गए, त्यस पछाडि गएर न्यायालयमा केही मान्छेले पछाडि चाहिँ के गरे, त्यो कुरा उठाए। कुरा उठाइसके पछाडि न्यायाधीश डराएर तपाईँको चाहिँ अब कसैलाई वारेसको सुविधा छ, कसैलाई भित्र छ। त्यस कारणले न्यायालय चाहिँ त्रसित मुडमा छ र न्यायालयले आफूलाई सुरक्षित महसुस गर्न सकेका छैन। प्रधान न्यायाधीशज्यूहरूले भन्नुहोला हामीले सुरक्षा प्रदान गरेका छौँ न्यायाधीशहरूलाई। न्यायाधीशहरूलाई तपाईँको आफूले न्याय नै गर्दाखेरि पनि फेसबुकमा एउटाले लेखिदियो भनेदेखि अब्जेक्सन हुन्छ होइन,
यस्तो किन भयो? न्यायाधीशले यो होइन न्यायिक मन किन प्रयोग गर्न सकेनन्? यसको कारण चाहिँ हिजो दलहरूले आफ्ना आसेपासेलाई न्यायाधीशमा भर्ना गरेका होइन, मेरो होइन, यो मेरो कुरो होइन भने न्यायालयमा आसेपासेलाई झोलेहरूलाई भर्ना गरेका कारणले कोट अनकोट है अहिले यस्तो परिणाम देखियो भन्ने बुझाइ छ क्या, हो के हो त?
आसेपासेलाई गरेर मात्र हुँदैन, होइन, गलत हो। न्यायालयलाई तपाईँको चाहिँ न्यायालयलाई आफ्ना अनुकूल प्रयोग गर्नका लागि जुन खालका हत्कण्डाहरू अपनाइयो, जो जो गए कानुन व्यवसायी गएका छन्, जो जो गए अफिसर गएका छन्, जो जो गए न्यायाधीशहरू गएका छन्, कुरा बुझ्नुभयो नि। कोही तपाईँको चाहिँ झोले डन्डा बोकेर चाहिँ गएका मान्छे एउटा दुइटा त छन् क्यारे त्यो पनि, तर कानुन व्यवसायी वकालत नगरेका मान्छे त छैन, अफिसर नभए मान्छे त छैन, न्यायाधीश तल्लो लेभलमा न्यायाधीश नभए मान्छे त छैन भनिसकेपछि ती मान्छे जाँदाखेरि तिनले तपाईँको न्यायोचित कार्य गर्छन् भन्ने कुरामा हाम्रो मान्यता हो।
अनि न्यायालय यदि कमजोर किन? त्यसो भए यदि न्यायालय यदि व्यावसायिकता, न्यायिक व्यावसायिकता किन देखाउन सकिरहेको छैन न्यायालयले? तपाईँले भन्नु भएको छ 10जनाको भिड आउँदैमा ऊ आत्तिन्छ त भने, ऊ त उसको व्यवसाय नै त्यही हो, उसको व्यावसायिक नैतिकता र डिग्निटी होला।
मेरो पनि क्वेसन त्यही हो, किन देखाउन सकिरहेको छैन? मेरो पनि प्रश्न के हो भने यही टेलिभिजनबाट पनि तपाईँहरू आफ्नो व्यावसायिक आचरण किन देखाउन सक्नुहुन्न र त्यो क्षमता किन देखाउन सक्नुहुन्न, किन तपाईँहरू त्रसित हुनुहुन्छ, किन असुरक्षित महसुस गरिरहनु भएको छ भन्दा उहाँहरू असुरक्षित महसुस गर्नका लागि आज पनि थ्रेट छ, जहाँबाट पनि थ्रेट छ, सरकारबाट थ्रेट छ, भिडबाट पनि छ, सरकारबाट पनि छ, पुरानो अब त पुरानोले भनेर त कसले टेर्ने भयो र, सामाजिक सञ्जालबाट पनि छ।
कताबाट? सरकारबाट, भिडबाट, पुरानाहरूबाट, नयाँबाट, सामाजिक सञ्जालबाट, कताबाट?
एउटा मुद्दा फैसला गरेका आधारमा न्यायाधीशको तपाईँको फोटो उल्टो बनाएर टाँसिन्छ होइन, अनेक गरिन्छ।
त्यस्तो त हेर्ने नै होइन भने न्यायाधीशले कहाँ सामाजिक सञ्जाल हेर्ने हो? न्यायाधीशको आँखामा पट्टी बाँधे अनि यस्तो तुलो लिएर बस्या किन त भने त्यो
ए हजुर तेरो घर त्यो नि मान्छे हो, तेरो घर भरे आउला खबरदार, अब तेरो घर आगो लाउँछु भन्न लागेपछि आगो लागेको
कहाँ मान्छे हो? पहिला ऊ न्यायाधीश हो नि, न्यायाधीश भइरहँदा मान्छे मात्रै हुन पाइन्छ, ऊ डराएर बस्न पाइन्छ?
घर आगो लागेपछि कसैले बनाइदिँदो रहन्छ।
डराउने राजीनामा दिने, पहिला पहिला राजीनामा दिने।
यो मेरो उत्तर हो, यो मेरो उत्तर उहाँहरूको उत्तर होइन, होइन त्यो उत्तर दिने ड्युटी उहाँहरूकै हो।
त्यो खालको व्यावसायिक नैतिकता किन भएन भन्ने हो क्या नेपालको न्यायालयमा। कारण के हो? हिजा दलहरूले आफ्ना झोलेहरूले भर्ना गरेका थिए, त्यस कारण यस्तो भयो, निष्कर्ष यो छ उहाँहरूको, हो किन?
न्यायालयलाई यति कमजोर बनाउनका लागि चाहिँ सबैले, यसले उसले कसैले अहिलेकाले नै आफ्नै अनुकूल खोजेका छन्, अहिलेकाले नै आफ्नै अनुकूल खोजेका छन्। सबैले तपाईँको चाहिँ आफ्नो अनुकूल न्यायालयलाई प्रयोग गर्न खोजेका कारणले र भिडले न्याय प्राप्त हुन्छ थर्काउनु पर्छ भनेर तपाईँको चाहिँ सिकाइएका कारणले यो अवस्था सिर्जना भएको।
अब यो अध्यादेश आछ क्यारे, यसले सच्याउला नि त यो अवस्थालाई।
कहाँनिर सच्याउला यसले?
नत्र किन आयो त अध्यादेश?
मैले त देख्दिनँ,
किन ल्यायो त नत्र अध्यादेश भने सच्याउन ल्याएन भने यस्तै समस्या सच्याउनलाई
मैले त खै त्यो अध्यादेशले त्यो विषय सच्याउला भन्ने त कहीँ देख्दिनँ
किन? संवैधानिक परिषदको संरचनामा फेरबदल यताउता गरिदिएपछि त
है। जे गरेर पनि त्यो परिस्थिति त तपाईँको निष्पक्ष न्याय प्रदान गर्नका लागि त तपाईँको चाहिँ भयरहित न्याय प्रदान गर्नका लागि त त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिने होला नि। दबाबमा राखेर त तपाईँको भयरहित न्याय प्रदान हुन्छ भन्ने आशा हामीले कसरी गर्न सक्छौँ?
यो अध्यादेशले त दबाबमुक्त बनाउला नि त भने, त्यस कारण सच्याउनको लागि ल्यायो होला नि त। पढ्नु भएन अध्यादेश के के छ, कस्तो कस्तो छ।
पढाएको छु।
अनि
अघिल्लो पटक हामीले चाहिँ केपी ओलीले यसै गरी सङ्ख्यात्मक र बहुमत र सङ्ख्याको विषय उठाउँदाखेरि अनि हामीले तपाईँको चाहिँ त्यसको विषयमा मुद्दा हाल्यौँ र 4 वर्ष मुद्दा परिसकेपछि 52 जनाको नियुक्तिको विषयलाई हामीले उठाएका थियौँ। 4 वर्ष मुद्दा भएपछि त्यो ठिकै छ भनिदियो अदालतले। अब अहिले पनि त्यही आएको छ, अब नमानेर त भएन। त्यसले समाधान गर्ने थियो भने त अघिल्लो पटक केपी ओलीले ल्याएको हो त अध्यादेश, यही सरहको अध्यादेश, यस्तै अध्यादेश
होइन, हिजो नियत खराब भएकाहरूले त्यहाँ नियुक्ति गर्थे, आज संरचना अवस्था त्यस्तै भयो, नियत सफा भएकाहरूले गरेपछि त सफा होला नि त त्यो।
कसले एक्सरे गरेर हेरेको छ र त्यो नियत खराब र सफा देखेको?
ल, हिजो राजनीतिक दलहरूले आफ्ना नजिककाहरूलाई, भाइ भारदारहरूलाई कतिपय अवस्थामा अझ पैसो उठाएर नियुक्ति गर्ने थलो बनाएका थिए। अब अहिले हेर्नुहोस् त, थुप्रै संवैधानिक निकायहरूमा राजनीतिक नियुक्ति हुने ठाउँमा अध्यादेश मार्फत खारेज भयो हिजो पदहरू। अब नयाँ जाने त सबै सफा राम्रा
संवैधानिक नियुक्ति र राजनैतिक नियुक्ति फरक हो है, फेरि फरक हो, फरक हो।
मैले राजनीतिक नियुक्ति भने यहाँ चाहिँ राजनीतिक नियुक्तिमा अब सरकारले हिजो जुन खारेज गरेको छ अध्यादेश मार्फत, अब नयाँ जाँदा राम्रो जाला नि त, त्यो आशा नगर्ने।
गर्ने किन नगर्ने? तर मैले संवैधानिक नियुक्तिको कुरा गरेर संवैधानिक आयोग ऐनको मात्र कुरा गरेको थिएँ।
अहिले मैले चाहिँ राजनीतिक नियुक्तिको कुरो गरेँ, जुन अध्यादेश मार्फत हिजो राष्ट्रपतिले जारी गरे, प्रमाणीकरण गरेको अध्यादेशले थुप्रैको पद एकैचोटि चट भएपछि अब राम्रा जालान्, क्लिन भएका जालान्, नियत सफा भएका जालान्, होइन? त्यो आशा गर्ने कि नगर्ने यहाँनिर?
राजनैतिक लगावका आधारमा मान्छे पठाइएन भने या मेरिटका आधारमा मान्छे पठाइयो भने त्यो कुरा चाहिँ ठिकै हो भनौँला, त्यतिखेर परिणाम हेरेर बोलाउँ न,
होइन, त्यो गर्नुपर्ने त्यही होइन र अन्यथा के गर्नु पर्थ्यो?
गर्नुपर्ने त्यही हो, हामीले पनि त्यही भनेका छौँ।
अहिले जे गरिरहेछ त्यसमा ठिक गरिरहेछ त्यो सवालमा।
होइन, यो खारेजीको कुरालाई चाहिँ सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला हुन्छ। अविच्छिन्न उत्तराधिकारवाला सरकारले तपाईँको अघिल्लो ऐनमा समयावधि तोकेको हुन त राजनैतिक नियुक्ति खानेहरूले सरकार आफूलाई नियुक्ति गर्ने सरकार गइसके पछाडि त्यसका उसलाई सहयोग गरेर बसेको मेरो काम सकियो औचित्य सकियो भनेर छोड्नु पर्ने थियो। त्यो नछोडेको एउटा अघिल्लो पटक चाहिँ सर्वोच्च अदालतले धेरैवटा राजनीतिक नियुक्तिका विषयमा चाहिँ त्यो जुन 4 वर्ष समयावधिको कुरा, त्यो समयावधिको व्याख्या गरेका कुरा, ती सबै कुराहरू हेर्दाखेरि चाहिँ होइन सबै मान्छे खराब थिए र सबै राजनीतिक आस्थाकै आधारमा या चाहिँ कुनै क्षमता नभएका आधारमा त्यहाँ गएको थिए भन्ने भने अर्को गलत हुन्छ। फेरि केही मान्छे आफ्ना नजिकका मान्छे पनि हालेका छन्।
त्यही त, यो सरकारले अध्यादेश भनेको अस्थायी कानुन हो, आयो त कानुनै आसी सिद्धियो क्या अब।
होइन, कानुन आयो सक्यो, यो कानुन लागू भएपछि सक्यो, किनभने त्यो 52वाला मुद्दामा त्यही व्याख्या भएको छ।
अनि त यसमा बहसै गर्नु पऱ्यो।
जतिखेर
सरकारले ठिक गर्यो भने
सरकारले बेठिक गरिरहेछ, तर कानुनले ठिक गर्यो,
यहाँनिर राजनीतिक नियुक्ति खारेजीको यो अध्यादेश ल्याएर चाहिँ ठिक गर्यो सरकारले, ठिक पनि गरिरहेछ होइन।
यो त ठिक गर्यो, हेर्नुहोस् एकदम ठिक गर्यो, ठिक गर्यो।
र कार्यक्रम अन्त्यतिर छौँ। सरकारले ठिक बढी गरिरहेछ कि बेठिक बढी गरिरहेछ? मानवाधिकारको चस्माबाट के देखिन्छ?
यस्तो छ, ह्युम्यान डिग्निटीका आधारले हेर्दाखेरि, मानवीयताको आधारले हेर्दाखेरि चाहिँ तपाईँको सरकारका काम कारबाहीहरू मानवोचित व्यवहारमा देखिया छैन।
सुकुम्बासी कुरो गरे होला, त्यो बागमतीको गनाउने खोलामा बसिरहेका थिए पुस्ता पुस्ता, आज अब राम्रो ठाउँमा लगेर राख्ने भनेको छ।
होइन, अरू विषयमा पनि देखिन्छौँ हामी। लोकतान्त्रिक यसो छ, तपाईँ त्यहाँसम्म मात्र नजानुहोस्, त्यति मात्र कुरामा नजानुहोस्।
अब तपाईँ ह्युमन डिग्निटी कुरो किन गर्नुहुन्छ फेरि?
लोकतान्त्रिक प्रणालीका कुराहरू होला, मानवाधिकार भनेको तपाईँको चाहिँ अरू स्पेसका कुराहरू होलान्, होइन, स्वतन्त्रताका कुराहरू होलान्। ती कुराहरूको लाई हेर्दाखेरि चाहिँ यो सरकारको रवैया लक्षण हेर्दाखेरि चाहिँ मानवाधिकार मैत्री हुन्छ सरकार भन्ने देखिएको छैन। बाँकी प्रशासनिक कुराहरूमा कतिपय कुराहरू ठिक छन्, आवश्यकता औचित्यताले पुष्टि पनि गर्छ। कतिपय कुराहरू तपाईँको चाहिँ उनीहरूले पनि इगो साध्नका लागि गरिरहेका हुन्, त्यो पनि देखिन्छ।
अघि तपाईँ निरङ्कुश भयो, निरङ्कुश यात्रातर्फ उन्मुख छ सरकार भन्नुहुन्थ्यो, साँच्चै निरङ्कुशै भएर भोलि निर्वाचनै नहुने निष्कण्ठ शासन गर्ने अवस्थामा पुग्छ?
हुनसक्छ, हुनसक्छ, हुनसक्छ। एउटा परिस्थितिमा चाहिँ मैले तपाईँलाई त्यो इक्जाम्पलको ऊ चाहिँ अहिले भन्दिनँ म। कुनै बेलामा हामीले 1-1.5 वर्ष अगाडि एउटा विषयमा अहिलेका प्रधानमन्त्रीकै पेरिफेरीमा केही कुरा हुँदाखेरि चाहिँ यो विषय हुँदाखेरि एकचोटि सत्तामा जाने हो भने, साथमा आर्मी रहने हो भने त 10 वर्ष चाहिँ चुनाव नगराइकन सत्ता चलाउन सकिन्छ भन्ने कुराको आकलन गरिएको मैले पनि थाहा पाएको छु। र अहिलेको सरकार त्यो थाहा छैन मलाई, त्यो थाहा छैन मलाई, अब त्यो हामीले सोधेनौँ।
के का लागि गर्ने त्यो? राम्रोको लागि गर्ने?
तर
10 वर्ष मात्रै, 100 वर्ष किन नगर्ने?
अहिलेको
103 वर्षै गरिदिने होला नि
रवैया हेर्दाखेरि रासोपा दलले, यो त बालेनको सरकार हो, रासोपाको सरकार होइन, यो बालेनको सरकार हो।
हो।
रासोपा भन्ने दलले बालेनको सरकारलाई भोलि अप्ठ्यारो पार्यो, मानव गिरिजा प्रसादको 48 सालको सरकारलाई जस्तो पार्यो र होइन यसलाई फालेर अब चाहिँ मध्यावधि गरौँला भन्ने सोचेको छ भने त्यो दिन चाहिँ आउँदैन।
भनेको राजसभाका लागि अप्ठ्यारो हुन सक्छ प्रधानमन्त्री बालेन।
रासोपाको लागि अप्ठ्यारो हुनसक्छ, बाँकी त अरूलाई यसै अप्ठ्यारो भइसक्यो त,
हिजो लुटी खानेहरूलाई त अप्ठ्यारो भइसक्यो होइन,
अप्ठ्यारो भइसक्यो होइन, लुट्ने नलुट्ने सबैलाई अप्ठ्यारो भइसक्यो।
सबैलाई अप्ठ्यारो भयो।
र अन्तिममा त्यस कारण सहजता प्रदान, सहज अवस्था चाहिँ प्रदान गरेनन् भनेदेखि, सहज अवस्था चाहिँ प्रदान गरेनन् भनेदेखि चाहिँ
नलुट्ने त किन अप्ठ्यारो भएको र? भनेको राजसभाले अलिकता पनि आफ्नो नियन्त्रणमा अथवा आफ्नो निर्देशअनुसार चलाउन खोज्यो भने सक्दैन।
तपाईँको अप्ठ्यारो पार्यो भने त्यो चाहिँ सक्दैन, त्यो सक्दैन, त्यो सक्दैन, सक्दैन, बिल्कुल
राजसभाको नियन्त्रणभन्दा बाहिर गइसक्यो सरकार, गइसक्यो,
गइसक्यो होइन। जहाँ अहिलेसम्म गएको छैन, परिस्थिति पऱ्यो भने जान्छ, यति बुझौँ।
त्यतातर्फ उन्मुख छ। त्यो इच्छा र महत्त्वाकांक्षा,
परिस्थिति पऱ्यो भने ढुक्क हुनु, तपाईँ र म यहीँ छौँ, यही टेलिभिजनमा बसेर फेरि बोलाउँला पाइयो भने त्यो बेलामा हुनसक्छ नि, त्यो त परिस्थिति हो नि।
त्यो महत्त्वाकांक्षा बोल्नै नपाउने स्थिति हुनसक्छ। यस्तो दुस्साहसी कोही हुनसक्छ र हुने समयमा?
नहोस्, हामी कामना गर्दैनौँ यस्तो होस् भनेर, नहोस्।
ल, तपाईँले पछिल्लो समय गरेको विश्लेषण चाहिँ सत्य साबित नहोस्।
धन्यवाद।
समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
हस्, व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्यालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर एचडी। हवस् त, नमस्कार।